नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु परब्रह्म हुनुहुन्छ, जगतका कारण हुनुहुन्छ, मोक्षका अधिपति हुनुहुन्छ भनेर विशद रूपले चर्चा गर्ने शास्त्र श्री विष्णुपुराण। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइसकेका छौँ। श्री विष्णु पुराणका वक्ता हुनुहुन्छ पराशर महर्षि, श्रोता हुनुहुन्छ मैत्रेय ऋषि। दिव्य संवाद चलिरहेको छ। जिज्ञासा जुन कोटिको हुन्छ, श्रोतामा पात्रता जस्तो रहन्छ, उपदेश पनि त्यसै गरी नै वर्षा हुने हो। मैत्रेय जस्ता ज्ञाननिष्ठ आचारनिष्ठ श्रोता बन्नुभएको छ। ज्ञानानुष्ठान सम्पन्न महर्षि पराशर वक्ता बन्नुभएको छ। दिव्य उपदेश चलिरहेको छ। गएका प्रसङ्गमा हामी सुन्दै थियौँ महाराज मनुका हाच्छिउँ गर्दा नासा छिद्रबाट जन्मिएका इक्ष्वाकु नाम गरेका पुत्र, उहाँको विशद सन्ततिहरूको वर्णन, जसमा मान्धाता नाम गरेका एक प्रभावशाली राजा बन्नुभयो। महाराज युवनाश्वका पुत्र हुनुहुन्थ्यो। उहाँ सर्वत्र पृथ्वीको एक सत्र शासन गर्नुहुन्थ्यो, जहाँबाट सूर्य उदाउने र जहाँ गएर अस्ताउने। सूर्यले जति भूमिलाई परिक्रमा गर्नुभएको छ, समग्र भूमि नै उहाँको शासन क्षेत्र हो भनेर बताउनुभयो। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, महाराज मान्धाताले शतबिन्दुकी छोरी बिन्दुमतीसँग विवाह गर्नुभयो र उहाँबाट पुरुकुत्स, अम्बरीश अनि मुचुकुन्द नाम गरेका तीन पुत्रहरू जन्मन्छन्। यहाँ बताइएका अम्बरीश पहिलेका श्रृङ्खलामा सुनिएका अम्बरीश हुनुहुन्न। नाम एउटै हुन सक्छ वंशमा, तर पात्र अलग अलग। तीन पुत्रहरू भए। यतातिर बिन्दुमतीका गर्भबाट महाराज मान्धाताका अरू 50 कन्याहरू पनि पैदा हुन्छन्। शील रूप गुणले परिपूर्ण बनेका यिनीहरू विवाहका योग्य समयमा पुगेका छन् राजकुमारीहरू। त्यस समयमा ज्ञानानुष्ठान सम्पन्न ऋषि सौभरी यमुनाका जलमा डुबेर तपस्या गर्नुहुन्थ्यो। 1, 2, 3 हुँदै हुँदै 12 वर्षसम्म उहाँले जलमै निवास गरेर तपस्या गर्नुभएको छ। एक दिन यमुनाजीमा तपस्याका समयमा त्यो सङ्लो जल, त्यहाँभित्र एउटा विशाल शरीर भएको माछो अनि उनका पत्नीहरू, उनका छोराछोरी, सन्तति, सम्बन्धीजन धेरै समूह समूहमा रमाइरहेको देख्नुहुन्छ। सम्मद नाम गरेका एक विशाल शरीर भएका माछाको यो जलविहारलाई सौभरी ऋषिले देखिरहनु भएको छ। यति रमाएका छन् भने ओहो, छोरा छन्, नातिहरू छन्, छोरीका छोराहरू छन्, अगाडि पछाडि कोही शिरपट्टि कोही पुच्छरपट्टि घुमिरहेका छन्, दिन रात क्रीडा गरिरहेका छन्। आफ्ना सन्तानहरूको सुकोमल स्पर्श, पत्नीहरूका साथमा विहार, त्यो मस्ती, त्यस्तो क्रीडालाई आज भोलि पर्सि गर्दै गर्दै सौभरी ऋषिले देख्दै जानुभयो। उहाँ अब तपस्याबाट विमुख हुँदै जानुभयो। एकाग्रचित्तका साथ भगवानको भजन गरेर बसेका ऋषि सौभरी त्यो माछाको जलविहारलाई देखेर, पारिवारिक सुखलाई देखेर यसरी भ्रष्ट हुँदै जानुभयो। कल्पना गर्नुहुन्छ, ओहो हेर हेर, अहो धन्योयम ईदृशम अनभिमतम योन्यन्तरमवाप्यैभिः आत्मज पुत्र पौत्र दौहित्रादिभिः सह रममाणः अतीव अस्माकं स्पृहाम उत्पादयति। यस्तो कुत्सित योनिमा, निहीन योनि, ज्ञान शून्य माछाको योनिमा जन्मिएर पनि कस्तो आनन्द लिएको यो माछाले अघि छोरा नाति पनाति सन्तति श्रीमतीहरूका साथमा निरन्तर रमण गरिरहेका छन्। यसको यो रमणले मेरा हृदयमा डाहा पैदा भइरहेको छ। मनुष्य भएर आज म पुत्र सुखबाट, पत्नी सुखबाट वञ्चित भएर जलभित्र डुबेर तपस्या गरिरहेको छु। यो माछोले मलाई खिसी गरिरहेको जस्तो लागिरहेको छ। यस्तो हुन लाग्यो। हुँदाहुँदै यो राग भन्ने यस्तो डरलाग्दो शत्रु हो, त्यसले सौभरी ऋषिलाई आक्रान्त गराइसकेको छ। मैत्रेय, अब त सौभरीको अभिलाषा यसरी बढिरहेको छ अनि मनमा नै विचार गर्न थालिसकेका छन्। वयम अपि एवं पुत्रादिभिः सह ललितम रंस्यामहे। अब हामी पनि धेरै छोराछोरीहरूका साथ यसै गरी रमण गर्न पाए हुन्थ्यो। अब त्यही इच्छा गर्दै गर्दै तपस्याबाट विरत भएर सन्तानका लागि, श्रीमतीका लागि भनेर ऋषि सौभरी यमुनाजीका जलबाट बाहिर निस्कनुहुन्छ। शरीर सुकिसकेको छ, भाटो जस्तो हुनुभएको छ, शरीरका छाला सबै चाउरिसकेका छन्। तपस्या हुँदा हुँदा केही नखाइकन गरिएको तपस्या। यसो विचार गर्नुभयो सौभरीले, अब कहाँ जाने कन्या माग्नलाई? राजाका पास जाने। उहाँले सुन्नु पनि भएको थियो, महाराज मान्धाताका पासमा 50वटी छोरी छन् भनेर। सरासर सरासर जानुभयो राजभवनमा। ऋषिको आगमन सुनेर महाराज उठ्नुहुन्छ। अर्घ्य पाद्य आचमन धूप दीप नैवेद्य आदि गरेका अनेक उपचारद्वारा ऋषिको पूजन गर्नुभयो। बडा आनन्दका साथ भोजन पनि गराउनुहुन्छ। संवाद प्रारम्भ भयो। राजाले सोध्नुभयो, हे महर्षि, हजुरको आगमनले यो कुल सनाथ भएको छ, आज नै मेरा पितृहरू प्रसन्न भएका छन्, देवताहरू प्रसन्न भएका छन्। मेरो जन्म पनि सफल भएको छ हजुर जस्ता तपःपूत महात्माको दर्शन गर्नाले। के सेवा गरौँ, केही आज्ञा छ कि? सौभरीले भन्नुभयो, महाराज, निवेष्टु कामोऽस्मि नरेन्द्र कन्याम प्रयच्छ मे मा प्रणयं विभाङ्क्षीषि न ह्यर्थिनः कार्यवशादुपेताः ककुत्स्थवंशे विमुखाः प्रयान्ति। म कन्यार्थ आएको हुँ, कन्या माग्नका निमित्त मलाई हजुरकी 50 कन्या मध्ये एउटी कन्या दान गरिदिनुहोस्। मेरो यो प्रार्थनालाई भङ्ग नगर्नुहोला महाराज। मैले सुनेको छु र जानेको छु, ककुत्थका वंशमा कोही पनि त्यस्ता राजाहरू भएनन् आजसम्म, जसका पासमा कोही व्यक्ति कुनै अभिलाषा लिएर आएको होस्, ती राजाहरूले त्यो अभिलाषा पूर्ण नगरिदिउन्, त्यस्ता कोही पनि भएनन्। रित्तो हात कोही पनि फर्केर गएको छैन। तपाईँका पूर्वजहरूले सबैलाई प्रसन्न राख्नुभएको छ। त्यही कुलमा जन्मनु भएको तपाईँ आफ्ना कुलधर्मलाई जस्ताको तस्तै निर्वहन गरिरहनु भएको छ। हे राजन, पृथ्वीतलमा अनेक राजाहरू छन्, अरू पनि उनका पनि छोरीहरू छन्, त्यो पनि मलाई थाहा छ, सुन्दरी पनि छन्, तर मलाई उनीहरूमा विश्वास छैन। उनीहरू वचनमा पक्का छैनन्, सत्यवादी छैनन्। यो मलाई थाहा छ। तपाईँको कुल सत्य प्रतिज्ञ कुल हो, सत्यवादी कुल हो, धर्मात्माको कुल हो। कसैले निराश भएर जान पर्दैन। जति माग्दछन् त्योभन्दा ज्यादा तपाईँहरू दिनुहुन्छ। यही जानेर निराश नबन्नका लागि हजुरका सन्निधिमा आएको छु। एक कन्या दिनुहोस् मलाई। हे राजन, तपाईँका साथ 50 छन्, मलाई अरू 49 चाहिएको छैन, केवल एउटी छोरी दिनुहोला। यसमा कोही सोच्ने विचार गर्ने कोही आवश्यकता छैन। मलाई यो डर लागेको छ कि कतै हजुरले प्रार्थना नसुनिदिनु हुने हो कि, मलाई निराश पो बनाउनु हुने हो कि, म त्यही दुःखले भयभीत भइरहेको छु। मेरो प्रार्थना सुनिदिनुहोस्। शतार्ध सङ्ख्यास्तव सन्ति कन्याः तासां ममैकां नृपते प्रयच्छ। केवल एउटी छोरी मात्र मागेको छु मैले। ऋषिले प्रस्ताव त गर्नुभयो। पराशर महर्षि बताउँदै हुनुहुन्छ, हे मैत्रेय, यसो हेर्नुहुन्छ तलबाट माथिसम्म ऋषिको शरीर भाटो जस्तो छ, सुकेको छ, चाउरेको शरीर। यस्ता बुढालाई अब मैले कसरी छोरी दिने? अब दिन्न भनौँ साप दिनुहोला, कुल नै समाप्त होला, दिन्छु भनिसक्न छैन। कुनै एक छोरीलाई यस्ता बुढासँग विवाह गरेर जाऊ भन्न पनि मैले कसरी सक्छु र? चिन्तित हुनुभयो। मनमा नै अनेक प्रकारका विचारहरू गुनगुनाइरहनु भएको छ। राजाका अनुहारमा भएको त्यो चिन्ता ऋषिले जान्नुभयो। उहाँ कामातुर हुनुहुन्छ नि, उहाँलाई एकदमै चाँडै निर्णय चाहिएको छ। सौभरीले भन्नुभयो, नरेन्द्र कस्मात् समुपैसि चिन्ताम असह्यमुक्तम न मयात्र किञ्चित। तपाईँका मुख हेरेर मैले थाहा पाइसकेको छु, चिन्तित भइरहनु भएको छ। किन चिन्ता गर्दै हुनुहुन्छ? मैले कोही असह्य कुरा त गरेको छैन नि, तपाईँले पुरा गर्न नसक्ने प्रस्ताव गरेको छु र मैले एउटी कन्यामा आएको छु, अवश्य पनि तपाईँले दान गरिदिनु पर्नेछ, म कृतार्थ हुनेछु। मलाई प्रसन्न गराइसकेपछि तपाईँलाई कुनै प्रकारको कमी रहने छैन, सबै प्रकारको अभिलाषा पूर्ण हुनेछ। यसरी सौभरी ऋषिले भन्नुभयो। पराशर महर्षि बताउँदै हुनुहुन्छ, हे मैत्रेय, अब राजाले वाणी खोल्नु भएको छ। उहाँले भन्नुभयो, हे महर्षि, हाम्रो कुलमा एउटा यस्तो परम्परा छ कि छोरी जन्मिएर विवाहको योग्य समयमा पुगिसकेपछि उनलाई नै सोध्ने, तिमीले कसलाई पति बनाउन चाहन्छौ? उनले रोजेकै वरलाई कन्यादान गरिदिने यस्तो परम्परा छ। मेरा 50वटी छोरी छन्, अन्तःपुरमा छन्।
अब हजुरलाई जसले चाहन्छन् ती कन्या म अवश्य पनि दान गरिदिनेछु, तर मलाई एउटा डर छ, हजुर भित्र गइबक्सेला यी कन्याहरू कुन कुन कालमा कसरी कसरी कुन कुन संस्कार लिएर जन्मिएका छन्, सबैले हजुर हाम्रो भावलाई जान्ने र त्यो अनुसारले निर्णय लिने दिने गर्लान् या नगर्लान्, कतै हजुरको अपमान त हुँदैन, यसबाट म चिन्तित छु। हे महर्षि। सौभरी ऋषिले भन्नुभयो, राजन त्यसो भए तपाईँ अन्तःपुरको रक्षकलाई आज्ञा दिनुहोस्, मैले तपाईँको भाव जानिसकेको छु, कुनै न कुनै बहानामा तपाईँ टार्न चाहँदै हुनुहुन्छ, मलाई रित्तो हात फर्काउन चाहँदै हुनुहुन्छ, मलाई निर्णय गर्ने यो आज्ञा दिनुहोस्। तपाईँका अन्तःपुरको रक्षक त्यस्ता सेवकका साथमा म भित्र जानेछु। जुन कन्याले मलाई पति वरण गर्लिन्, मन पराउलिन्, उनैसँग मैले विवाह गर्नेछु। यदि तपाईँका कुनै पनि कन्याले मलाई मन पराएनन् भने म खाली हात फर्किनेछु। चिन्ता नगर्नुहोस्, आज्ञा दिनुहोस्, ढिला नगर्नुहोस्। राजाले आज्ञा दिनुभयो सेवकलाई, महर्षिलाई लिएर जानु भित्र। सौभरी ऋषि भित्र प्रवेश गर्नुभयो। अन्तःपुरमा पुगेर ती सेवकले सबै राजकुमारीहरूलाई भनिदिन्छन्, महाराजको आज्ञा छ, मैले एउटा वृद्ध ऋषिलाई साथमा लिएर आएको छु, उहाँ विवाह गर्न चाहनुहुन्छ, तपाईँहरूमध्ये कसैले पनि उहाँलाई पति बनाउन सक्नुहुन्छ, जसले मन पराउनुहुन्छ उहाँकै विवाह उहाँसँग हुन्छ। यसरी प्रस्ताव गर्दै थिए सेवकले भित्र गएर 50 ओडीलाई। ऋषि सौभरीले विचार गर्नुभयो, मेरो यो जरा जीर्ण शरीरलाई देखेर कसैले मन नपराउलान्, यही देखेर राजाले पनि सङ्कोच गर्नुभएको हो। ठिक छ, म आफ्ना तपोबललाई खर्च गरेर सुन्दर बन्छु। यस्तो विचार गर्दा गर्दै उहाँ गन्धर्वहरू जति सुन्दर हुन्छन् त्योभन्दा पनि ज्यादा सौन्दर्यले युक्त भएको बलिष्ठ शरीर, युवा शरीर, तेजोयुक्त शरीर त्यस्तो तयार गर्नुभयो। ती अन्तःपुरमा लिएर जाने ती सेवक त हेर्दा हेर्दै चकित भइरहेका छन्, त्यस्ता बुढा ब्राह्मण आज यति सुन्दर युवा बनिरहेका छन्। भगवान अखिल सिद्ध गन्धर्वेभ्यः अतिशयेन कमनीयम रूपम अकरोत्। गन्धर्वहरूको रूप राम्रो हुन्छ, आज तिनीहरूभन्दा पनि सुन्दर स्वरूप बनाउनु भएको छ सौभरीले। प्रस्ताव भएको छ, कस्ता आएका रहेछन् हामीलाई माग्न भनेर 50वटा कक्षाबाट ती राजकुमारीहरू बाहिर निस्कन्छन्। निस्केर यसो हेर्छन्, अत्यन्तै देदीप्यमान युवा बसिरहेका छन्। एउटीले म वर्ण गर्छु, अर्कीले भनिन् म वर्ण गर्छु यिनलाई, यहाँलाई मैले पहिले देखेकी हुँ, म यहाँकी पत्नी हुन्छु। अलम भगिन्यो हमिमं वृणोमि वृणोम्यहं नैष तव अनुरूपः। 50वटीले भन्न लागे, मैले पहिले देखेकी हुँ, तैँले भन्दा मैले पहिला, तैँले भन्दा मैले पहिला, मैले मनले नै अघि नै पति मानिसकेकी छु। ममैष भर्ता विधिनैव सृष्टः, मेरा लागि नै पति बनाएर ब्रह्माजीले यहाँलाई सृष्टि गर्नुभएको हो। त्यसकारणले तिमीहरू जाओ, भयो, झगडा नगर, म वर्ण गर्छु, म वर्ण गर्छु, म वर्ण गर्छु। अब त 50 दिदीबहिनी झगडा गर्न थाले। एउटीले भनिन् वृतो मयायम प्रथमम मयायम, मैले पहिले देखेकी हुँ। अर्कोले भनिन् मैले पहिल्यै सम्झेकी थिएँ, म पहिले दौडेर आइसकेकी छु, त्यसकारणले म यहाँकी पत्नी बन्छु, मेरा लागि नै यहाँ हुनुहुन्छ। यस प्रकारको झगडा चल्न थाल्यो। 50 ओडी विवाह गरेर जाने तयारीमा छन्। यो देखिरहेका छन् ती सेवकले। ऋषि सौभरी केही बोल्नु भएको छैन। सेवकका साथमा सौभरी ऋषि राजाका सन्निधिमा फर्केर आउनुभयो। 50 ओडी दौडिँदै आएका छन् ऋषिका पिछा गर्दै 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 गर्दै। सौभरीले भन्नुभयो, महाराज तपाईँले भन्नुभएको थियो जुन कन्याले मन पराउँछिन् उसैको दान गरिदिन्छु भनेर, यी 50 ओडी यसो भन्दैछन् नि, के गर्नुहुन्छ अब? राजाले 50 वटी छोरीको कुरा सुन्नुभयो।
सबै भन्छन् बाबा म त छोड्दै छोड्दिनँ यिनलाई। अर्की भन्छन् म जान्छु, मेरो दान गरिदिनुहोस्। राजाले विचार गर्नुभयो, हाम्रा कुलमा कोही पनि त्यस्ता असत्यवादी हुँदै भएनन्। जसले ब्राह्मणलाई दिन्छु भनेर प्रतिज्ञा गरे उनलाई अवश्य पनि दिए। सबैले मन पराए त के भयो, अब 50वटी कन्या ऋषिलाई दान गरिदिनु पर्यो। ब्राह्म विधिद्वारा विवाह सम्पन्न भयो। मनमा त सोच्दै हुनुहुन्थ्यो राजाले, मैले के भनेछु त्यसबेला, कसैले मन पराउला या नपराउलान् अथवा कसैले पनि मन पराउँदैनन् भनेर नि मैले भनेको थिएँ। आज यस्तो चमत्कार भएछ, ऋषिले आफ्नो रूप बदल्नु भएछ, त्यस कारणले मैले कन्यादान गर्नुको विकल्प छैन। विवाह यज्ञ सम्पन्न भयो, कन्यादान पुरा भयो। 50वटी ती युवतीलाई साथमा लिएर ऋषि आफ्ना आश्रममा आउनुभयो। वनमा छ आश्रम। सो विचार गर्नुभयो, राजाका महलमा हुर्केका यी राजकुमारीहरू यो जङ्गलमा कसरी बस्लान्? विश्वकर्मालाई बोलाएर आज्ञा दिनुहुन्छ, हे विश्वकर्मा, तपाईँले आफ्नो कला कौशलमा कुनै प्रकारको कमी नगरिकन संसारमा हुँदै नभएका भवनहरू त्यस्ता निर्माण गरिदिनुहोस्। यी 50 वटी छन्, 50 भवन तयार गरिदिनुहोस् जहाँ सबै प्रकारको सुविधा होस् भन्नुभयो। महल पनि अलग अलग, त्यस्ता सरोवरहरू तयार गरिदिनु जहाँ कमलहरू फुलिरहेका हुन्, राजहाँस आएर सुन्दर विहार गरिरहेका हुन्। त्यस्तो वन वाटिका तयार गरिदिनु जहाँ बसेका ती पक्षीहरूले सुन्दर कलरव गरिरहन्, कोइली आदि गरेका पक्षीहरूको कुहु कुहु आवाज सुनियोस्। जलको पनि समुचित व्यवस्था, भवन मणिमय होस्, मोतीका झालरहरू लागेका हुन्, सेतो दुधको फिँज जस्ता शय्याहरू हुन्, सुकोमल मणिका बत्तीहरू बलिरहेका, रत्नका स्तम्भ लागेका त्यस प्रकारका शय्याहरू पनि तयार गरिदिनु। सबै प्रकारका भक्ष्य, भोज्य, लेह्य, चोष्य यी सामग्रीहरू पनि तयार गरिदिनु। विश्वकर्मालाई आज्ञा दिनुहुन्छ ऋषि सौभरीले। तयार गर्नुभयो आफ्ना गणहरूका साथ विश्वकर्माले अलग अलग भवन, एक एक भवनमा सबै प्रकारको पूर्णता, कुनै कमी छैन। अब सौभरी ऋषिले विचार गर्नुभयो, 50 वटी छन्, एउटा शरीर छ मेरो, कसैका साथमा बस्ने हो भने 49सँग अन्याय हुन्छ। तपस्या खर्च गरेर आफ्ना शरीरलाई 50 स्वरूपमा बनाउनु भयो सौभरीले। आत्मा एउटै छ, शरीर भने 50 बने। एक एक शरीरका साथमा एक एक पत्नीहरू जुन जुन महलमा थिए त्यहाँ त्यहाँ प्रवेश गर्नुभयो, त्यहाँ गएर रमण गरिरहनु भएको छ। आनन्दको सीमा छैन। कुनै चपाएर खानुपर्ने, कोही पिउनुपर्ने, चाट्नुपर्ने यस प्रकारका सामग्रीहरू भोजन गरेका छन्। अमृततुल्य ती वस्तुहरू खाएर अत्यन्तै प्रसन्न छन्। ऋषिका साथ विहार गरिरहेका छन्। उनीहरूले संसार नै भुलेका छन्। आज त्यति आनन्द चलिरहेको छ। सबै ऋषिका तपस्याको यो प्रभाव हो। तपस्यालाई खर्च गरिसकेपछि आज यो वैभव यिनीहरूले भोग गर्न पाएका छन्। समय बित्दै गयो। महाराज मान्धाताले विचार गर्नुभयो, एक ऋषिलाई मैले कन्यादान गरिदिएँ, 50 वटी लिएर जानुभएको। वनमा तिनीहरूले के खाँदै होलान्, कसरी बसेका होलान्, महलमा हुर्किएका थिए, यिनीहरूको दशा के होला विचार गर्नु पर्यो भनेर राजभवनबाट केही सेनाहरूलाई साथमा लिएर प्रस्थान गर्नुहुन्छ वनमा। जहाँ ऋषिको आश्रम हो त्यहाँ त बडे बडे भवनहरू बनिरहेका छन्। ती भवनमध्ये एउटा भवनमा प्रवेश गर्नुभयो राजा। एउटी छोरीलाई देख्नुहुन्छ। पितालाई देख्ने बित्तिकै हर्ष विभोर हुन्छन् उनी, प्रणाम गर्छिन्। राजाले गला लगाउनुहुन्छ छोरीलाई। ऋषि भने कुनै कार्यले कतै जानुभएको छ। अब पिता र पुत्री दुई संवाद गर्न प्रारम्भ गर्दै हुनुहुन्छ। राजाले सोध्नुभयो, अप्यत्र वत्से भवत्याः सुखम उत किञ्चित असुखमपि ते महर्षि स्नेहवान उत न।
छोरी, तिमी यहाँ आनन्दैसँग बसेकी छौ अथवा कुनै प्रकारको कष्ट भएको छ तिमीलाई? ऋषिले कतिको स्नेह गर्नुहुन्छ, कतिको प्यार गर्नुहुन्छ, तिमीलाई आनन्द त छ? तिमी कहिल्यै आफ्नो माइती घरलाई सम्झिन्छौ? माताजीलाई सम्झेकी छौ? मलाई सम्झ्यौ कहिले तिमीले? त्यो बाल्यकाल तिमीले सम्झेकी छौ? तिम्रा सखीहरूलाई सम्झिन्छौ कहिल्यै? यसरी सोध्नुहुन्छ। राजकुमारीले त्यसबेला भन्दछन्, पिताजी, यति आनन्दका साथ हामी यहाँ बसेका छौँ, कुनै प्रकारको कमी छैन। हेर्नु त यो महल कति राम्रो छ, हाम्रो दरबारभन्दा पनि राम्रो यो। यहाँ भएका वन उपवन जहाँ विहार गरिन्छ नि, मानव यो त स्वर्ग जस्तो लाग्दछ हामीलाई। हेर्नु त कमल फुलिरहेका छन् यी तलाउहरूमा, राजहाँसहरूको यो आवाज, उनीहरूको सौन्दर्य, पक्षीहरूको सुन्दर कलरव, एक एक कोठामा लिएर जान्छन् उनले र भन्छन्, हेर्नु त पिताजी, यो चपाएर खाने हो, यो चाटेर खाने हो, यो यसै निल्ने हो, यो पिउने हो, यी अमृत समान यी भोग्य पदार्थहरू पनि यहाँ तयार छन्। हामीले कहिल्यै खाएका थिएनौँ बाल्यावस्थामा, त्यस्ता उत्तम पदार्थहरू यहाँ तयार छन्। हेर्नु त यो वस्त्र माथि लगाउने, तल लगाउने, ओढ्ने, अनि यो शय्या पनि कति सुकोमल, कति सुगन्धी, यी मणिका बत्तीहरू बलिरहेका छन्। पिताजी, यति आनन्द छ, मानौ योदेखि अतिरिक्त कोही स्वर्ग नाम गरेको चिज नै छैन जस्तो लाग्दछ। त्यति आनन्दका साथ म बसिरहेकी छु। पतिदेवले अति स्नेह गर्नुहुन्छ। हाम्रो गार्हस्थ्य जीवन अति आनन्दका साथ बितिरहेको छ। सबै आनन्दै आनन्द छ, सम्पत्ति परिपूर्ण छ पिताजी। तर पनि मलाई मनमा सधैँ एउटा यादले सताउँछ, त्यो जन्मभूमिको याद र जन्म दिने मातापिताको याद। व्यक्तिले जतिसुकै वैभव प्राप्त गरोस् अथवा जति नै त्यागको उच्चतम कक्षामा प्रवेश गरेको होस्, बडे बडे योगी होस्, सन्यासी होस्, विरक्त होस् अथवा मान पदवीले परिपूर्ण भएको होस्, भोग होस् अथवा त्याग होस्, ती दुवै अवस्थामा दुई चिजलाई बिर्सन सक्दैन। एउटा जन्म दिने आमा, आमा भन्नाले पिता माता, अनि जहाँ जन्मिएको हो त्यो जन्मभूमि। जहाँ कहीँ विश्वमा गएर व्यक्तिले सुख सुविधा शैल सबै नै भोगेको भए तापनि आफ्नो जन्मभूमिलाई सदैव सम्झिरहन्छ। आफ्ना पुर्खाहरू कहाँ जन्मिए, कहाँ थिए, मूल थलो कहाँ हो, जहाँको संस्कार संस्कृति सभ्यता विकसित भएर आइरहेको छ, त्यसको आलोकले आफू आलोकित बनिरहेको छ, त्यसको सदैव याद गरिरहन्छ व्यक्तिले। आज मलाई पनि त्यस्तै नै भइरहेको छ। सदैव मातापिताको याद, त्यो जन्मभूमिको याद कसरी भुल्न सकिन्छ र पिताजी? हजुरका कृपाले सबै नै मङ्गलमय भएको छ, कुनै प्रकारको आपत्ति छैन। अयम अस्मद्भर्ता न निष्क्रामति ममैव केवलम अतिप्रीत्या समीप परिवर्ती। तर एउटा दुःख छ, मेरा पतिदेव सदैव मसँगै मात्रै बस्नु भएको छ। जुन दिनबाट म विवाह गरेर आएँ, मलाई छोडेर घरबाट बाहिर कहिल्यै निस्कनु भएको छैन। आखिर मेरै दिदीबहिनी त हुन् नि अरू 49 पनि, उनीहरूको पनि कन्यादान हजुरले पतिदेवकै हातमा गरिदिनु भएको हो नि, तर एक दिन पनि जानुहुन्न उहाँ। तिनीहरू कसरी बसेका होलान्, कति दुःख होला, ती दिदीबहिनीहरूको पीडालाई सम्झेर म पनि पीडित भइरहेकी छु। यसरी एउटी छोरीले भनिन्। महाराज मान्धाताले विचार गर्नुभयो, अब अरू छोरीहरूको के दशा होला। अर्को भवनमा प्रवेश गर्नुहुन्छ। त्यहाँकी छोरीले पनि उसै गरी स्वागत गर्दछिन्, प्रणाम गर्दछिन्। राजाले अङ्कमाल गर्नुभयो, सौभरी ऋषि कतै लाग्नु भएको छ। तपस्वी हुनुहुन्थ्यो उहाँ, सबैको मनोभावलाई जान्नेवाला हुनुहुन्थ्यो। कतै हुनुहुन्थ्यो, वार्ता भयो, सोध्नुभयो, छोरी तिमीलाई आनन्दै छ, कसरी बसेकी छौ, पतिदेवले कति प्यार गर्नुहुन्छ तिमीलाई, कोही खानपानमा कमी त छैन नि?
दरबारमा त्यति आनन्दका साथ बढेका थियौ तिमीहरू, कुनै दुःख त छैन नि यो वनमा? उनले पनि उसै गरी भनिदिन्छन्, पिताजी हाम्रो दरबारमा के त्यस्तो सुविधा थियो र, मानौ स्वर्ग नै हामीलाई मिलेको छ यहाँ। पतिले कहिल्यै छोड्नुहुन्न मलाई, सबै प्रकारका भोग्य पदार्थहरू छन्, विहार गर्ने स्थान छन्, क्रीडास्थलीहरू छन्, सेविकाहरू छन्, परिपूर्ण भोगका साथमा म बसेकी छु। हजुरहरूको यादले भने सताउँदै गर्थ्यो समय समयमा, तर एउटै पीडा छ, मलाई त यति धेरै प्यार गर्नुहुन्छ पतिदेवले, हजुरका ज्वाइँले, तर अरू दिदीबहिनीहरू मसँगै विवाह भएर आएका, उहाँकै पत्नी हुन्, कहिले फर्केर उनीहरूका भवनमा जाँदै जानुभएको छैन। उनीहरूलाई पीडा होला, यसले सताएको छ मलाई। ती छोरीसँग पनि विदा हुनुहुन्छ महाराज मान्धाता, अर्का भवनमा जानुहुन्छ, उस्तै संवाद हुन्छ। उनले पनि अरू दिदीबहिनीको चिन्ता गर्छिन्, अर्कामा प्रवेश गर्नुभयो त्यहाँ पनि त्यस्तै, अर्कामा जानुहुन्छ त्यहाँ पनि त्यस्तै। 50 भवनमा जानुभयो पिताजी, 50 ओडीले यसै भने। यसमा तात्पर्य यो हो कि सौभरी ऋषिले आफ्ना तपस्यालाई खर्च गरेर सबै प्रकारको भोग्य सामग्री सहितको ती भवनहरू तयार गर्नुभयो र आफू 50औं शरीरले विहार गर्दै हुनुहुन्छ। एउटीलाई आफैसँग मात्रै पति भएको जस्तो लागिरहेको छ। जसरी रास विहारका समयमा भगवान श्रीकृष्णले अलग अलग गोपिनीहरूका साथमा अलग अलग शरीरद्वारा नृत्य गर्नुभयो, सबैमा अभिमान भयो, मेरा अघिल्तिर मात्रै कन्हैया, अरू त अभागिनी हुन्। आज यहाँ पनि त्यस्तै भएको छ, मेरा अघिल्तिर मात्रै पतिदेव हुनुहुन्छ, अरू त अभागिनी, अरूलाई दुःख होला भन्ने यस्तो एक एकले पनि परिकल्पना गरे। तर महाराज मान्धाताले सबै रहस्य जान्नुभयो। अनिवार्यानन्द नाम गरेको महानिधि, जुन आनन्द कसै गरी पनि घट्दैन, त्यो आनन्द हट्दैन, त्यस प्रकारको आनन्दको वास भएको देख्नुभएको छ एक एक भवनमा। अगाडि सौभरी ऋषिलाई देख्नुभयो, प्रणाम गर्नुहुन्छ, वार्ता भयो। उहाँले भन्नुभयो, दृष्टस्ते भगवन् सुमहान एष सिद्धि प्रभावः नैवं विधम अन्यस्य कस्यचिद अस्माभिर्विभूतिभिः विलसितम् उपलक्षितम्। तपस्याको महान फललाई मैले देखेँ, कति ठुलो प्रभाव, कति धेरै तपस्या हजुरले गर्नुभएको रहेछ। यो सिद्धि प्रभावलाई मैले देखेँ। हजुरदेखि अतिरिक्त कसैले पनि यस प्रकारको अतुलनीय वैभवको भोग गरेर, यस प्रकारको विलास गरेर संसारमा रमाएर रहेको मैले देख्न सकेको छैन। बडे बडे राजाहरू भए, देवताहरू भए, उनीहरूको भोग पनि हजुरका अघिल्तिर फिक्का जस्ता बनिरहेका छन्। यति आनन्दका साथ हजुरले मेरी कन्याहरूको हेरचाह गर्नुभएको छ, धन्य हो। हजुर जस्ता तपस्वीका लागि असम्भव के नै पो छ र भनेर प्रणाम गर्नुहुन्छ। आज्ञा माग्नुभयो, छोरीहरूलाई पनि सम्झाउनुभयो, हे छोरी हो सुन, सबैका भवनमा उसै गरिरहनु भएको छ, कसैलाई पनि त्याग्नु भएको छैन ऋषिले। उहाँको तपस्या यस्तो हो भनेर सम्झाएर फर्केर जानुहुन्छ। समय बित्दै गयो। ऋषि सौभरीका 50 कन्याबाट 150 पुत्रहरू प्रकट हुन्छन्। एक पत्नी बराबर 3 पुत्र, 50 गुणे 3 गर्दा 150। यति छोराहरू समान शील रूप गुण भएका, पराक्रमले परिपूर्ण भएका यी बालकहरू बढ्दै जाँदैछन्। जति बढ्दैछन् उहाँको हृदय ममताले ग्रस्त भइरहेको छ। यति आसक्त हुनुभयो उहाँले मनमा नै सोच्नुभयो, हो कुनै दिन मेरा पुत्रहरू मधुर मधुर वाणी बोल्ने होलान्, अहिले त बोल्न सक्ने छैनन्, पक्कै पनि बाबा भनेर बोलाउलान् अनि आफ्नै गोडाले हिँड्न सक्ने भएर ठुमुक ठुमुक हिँड्लान् पनि यिनीहरू। त्यो अवश्य मैले देख्नेछु अनि अवश्य पनि यिनीहरू युवा हुनेछन्, विवाह गर्नेछन्, सम्पूर्ण कुलवधुहरूका साथमा यिनीहरू रमाइरहनेछन्, त्यो पनि मेरै आँखाले अवश्य पनि देख्न पाउनेछु।
यिनीहरूका पनि सन्तान छोराहरू जन्मेलान्, उनीहरूका साथ रमण गर्लान्, उनीहरूका पनि सन्तान बन्लान्, नाति पनाति खुब बढेर जालान् मेरा। यी सबैको समृद्धिलाई मैले देख्नेछु। यस प्रकारले त्यो मनोरथ बढ्दै गइरहेको छ ऋषि सौभरीको। जब जब ती बालकहरू बढ्दै जान्छन्, अब नयाँ नयाँ कामनाहरू उहाँका मनमा, यसो हुन्छ होला, अब यसो भइदिए हुन्थ्यो, त्यस्तो कामना बढ्दै बढ्दै गइरहेको छ। एक दिन ब्रह्म मुहुर्तमा ध्यानस्थ हुनुहुन्थ्यो, उहाँका मनमा एकाएक वैराग्य प्रारम्भ भयो। वैराग्य आउनका निमित्त विवेकको उत्पत्ति हुनुपर्छ। ज्ञान उत्पत्ति भइसकेपछि मात्रै यो त्याज्य हो, यो भने उपादेय हो, यसलाई मैले समाउनुपर्छ, यसलाई छोड्नुपर्छ, यो कक्षामा व्यक्ति पुग्दछ। तपस्या त छँदै थियो उहाँको। उहाँले आफ्नो त्यो मोहको विस्तारलाई सम्झनुभयो त्यस बेलामा, ओहो हेर हेर यो मेरो मनोरथ हजारौँ लाखौँ वर्षमा पनि पुरा हुने जस्तो देखिँदैन, झन्झन झन्झन बढ्दै गइरहेको छ। मनोरथानां न समाप्तिरस्ति वर्षायुतेनापि तथा अब्दलक्षैः पूर्णेषु पूर्णेषु मनोरथानां उत्पत्तयः सन्ति पुनर्नवानां। मैले जति चाहन्छु ती मनोरथहरू पुरा हुन्छन्, फेरि त्यति नै हजारौँ मनोरथहरू फेरि प्रकट हुन्छन्, फेरि ती पुरा हुन्छन्, उति नै फेरि उति नै, कहिल्यै पूर्ति नहुने रहेछ। नयाँ नयाँ इच्छा आकाङ्क्षाहरू बढिरहेका छन्। मैले पहिले भने कहिले मेरा बालकहरू गोडाले हिँड्लान्, ठुमुक ठुमुक, बाबा मामा पापा कहिले भन्लान्, त्यो भन्दै गए। यिनीहरू युवा होलान् सम्झे हुँदै गए। अब अरू अरू पनि कल्पना गरिरहेको छु म, यिनीहरूका पत्नी होलान्, यिनका सन्तति होलान्, नाति पनाति जनाति खुब बढेर जालान्, त्यो पनि अवश्य होला। तर मेरो यो मनोकांक्षा भने कहिले पनि पूर्ण नहुने रहेछ। पूर्णेपि तत्रापि अपरस्य जन्म निवार्यते केन मनोरथस्य। एउटा मनोरथ पुरा भयो, फेरि अर्को मनोरथ जन्मिन्छ जन्मिन्छ। त्यो नजन्मियोस् भन्नका लागि कुनै प्रकारको औषधि आजसम्म विधाताले रचना गर्न सक्नुभएको छैन। मानिसका यी अभिलाषाहरू कहिल्यै पुरा हुँदा रहेन रहेछन्। जबसम्म मृत्यु हुँदैन, मृत्युको अन्तिम पर्खाइसम्म पनि उसका कामनाहरू उसै गरिकन अङ्कुरित भइरहेका हुन्छन्, मौलाइरहेका हुन्छन्। मैले यो जाने आज आमृत्युतो नैव मनोरथानाम अन्तोस्ति विज्ञातमिदं मयाद्य। भगवानको कृपा भयो, कहिल्यै समाप्त नहुने यो मनोरथको सृष्टि अब मैले छोडिदिनुपर्छ, यो चित्त भगवानमा लगाउनुपर्छ। आखिर माछाको यो जलविहारलाई देखेर म यसरी संसारमा आसक्त भएँ, पत्नीमा आसक्त भएँ, विषय भोग गरेँ, धन दौलत सबै सङ्ग्रह गर्दो भएँ। झन्झन तृष्णा बढेको छ बढेको छ, झन्झन यो जाल बढेको छ, दिनानुदिन मैले आत्माको पतन गराइरहेको छु। बडा आश्चर्यको कुरा छ। दुःखम यदैवैक शरीर जन्म शतार्ध संख्याकमिदं प्रसूतम। एउटा शरीर पाउनु त्यो पनि दुःख भोगका निमित्त छ। गर्भमा आएबाटै उसले कष्ट भोग्दछ। बालक हुँदा कष्ट, किशोर, युवा, वयस्क, वृद्ध, सबै अवस्थामा त्यो शरीरबाट उसले कष्टकै मात्रै अनुभूति गरिरहन्छ। एउटा शरीरबाट त यति पीडा हुन्छ। त्यस्तो जन्मलाई त धिक्कारेका छन् ज्ञानीहरूले, शास्त्रहरूले भने मैले त एकलाई 50 शरीर बनाएँ, कहाँसम्मको म मूर्ख। यो भोग भोग्नका निमित्त मैले नरकको बाटो खनिरहेको छु। ओहो, यति यो जाल बढिरहेको छ। एक पत्नी हुन्छन् सद्गृहस्थका, मेरा त 50 पत्नी बनेका छन्, 50बाट सन्तान त्यति नै धेरै बनेका छन्। अब यिनका पनि दर सन्तान, उनका सम्बन्धी, नाता गोता यी सबै जाल बढ्दै बढ्दै जाँदा म दिनानुदिन बाँधिएको बाँध्दै रहने भएँ। कहिले पनि मैले भगवानको भजन, भगवत प्राप्ति यसका लागि समय खर्चन नपाउने भएँ। धिक्कार छ मलाई। व्यक्तिले शरीरलाई म भन्दछ अनि शरीर सम्बन्धीलाई मेरो भन्दछ। मेरी पत्नी, मेरा पति, मेरा छोराछोरी, मेरा वस्तुभाउ, मेरो धन सम्पत्ति, मेरो खेत, मेरो गाडी घोडा, मेरो मान सम्मान, यसरी यो मेरो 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 यसको फेरो यति बढेर गएको हुन्छ, त्यो कहिले टुङ्गिँदै टुङ्गिँदैन। फेरि त्यहाँबाट अर्को नाता, फेरि उसले अर्कासँग विवाह गर्छ, त्यहाँको सम्बन्धी, त्यताको जाल, अर्को जाल, अर्को जाल बढ्दै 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 गइरहेको हुन्छ। यो जाल विस्तार मात्र हो। यो भोग भोग्नु, सन्तान, सम्पत्ति, मान, सांसारिक वैभव, यसबाट कुनै पनि लाभ छैन। यसलाई मैले अवश्य पनि छोड्नुपर्छ। वैराग्य आउँदै गयो उहाँका मनमा। जलाशयमा बसेर मैले तपस्या गरेको थिएँ, त्यो तपस्या खर्च गरेर आज मैले यो सम्पत्ति बनाएँ। त्यही सम्पत्ति आज तपस्याको बाधक बनिरहेको छ, मोक्षको बाधक बनिरहेको छ। त्यो सम्मद नाम गरेको विशाल माछो आफ्ना पुत्र पत्नीहरूसँग अनुरक्त भएको देखेर मैले यो कामना गरेँ। धिक्कार छ, मेरो जीवनभन्दा त त्यही माछाको जीवन धेरै श्रेष्ठकर हो, किनभने उसमा ज्ञान छैन नि। म मानव भएर, ज्ञानवान भएर पनि आज यस्तो नगर्ने काम गरेँ। निस्सङ्गता मुक्तिपदं यतीनां सङ्गादशेषाः प्रभवन्ति दोषाः। आरूढ योगो विनिपात्यतेन्धः सङ्गेन योगी किमुताल्पबुद्धिः। जसले संसार छोड्न चाहन्छन् त्यस्ता विरक्तहरूका लागि निस्सङ्गता, संसारी जनहरूका साथमा सहवास, सहचर्य, यी कुनै प्रकारका सम्बन्धहरू राख्न हुन्न। यिनीहरूबाट अलग अलग रहनुपर्छ। यी विषयबाट पनि टाढा टाढा रहँदै जानुपर्छ। हो, यसैबाट मुक्तिको द्वार खुल्दछ। सम्पूर्ण दोष खराब सङ्गतबाट नै उत्पन्न हुन्छ। गलत व्यक्तिसँग केही समयसम्म सहवास गर्ने हो भने हाम्रो बुद्धि समाप्त हुन्छ। जस्तो कि कोही शराब पिउँछ, मदिरा पान गर्दछ, कोही सज्जन व्यक्ति उसँग बस्दै गयो, उसका साथमा काम गर्दै गयो भने एक दिन दुई दिन गर्दा गर्दै गर्दा गर्दै त्यो सङ्गत उसलाई लाग्दछ, ऊ पनि पिउन सुरु गर्छ। कोही चोर छ, त्यस्ता चोरसँग सङ्गत बन्दै गयो भने चोर्न सिक्छ यसले। कोही भ्रष्टाचार गर्न अथवा तस्करी गर्नका लागि लागेको छ, त्यस्ता व्यक्तिसँग सज्जन व्यक्तिको सङ्गत भयो भने ऊ पनि तस्करमा परिणत हुन्छ। संसारको राग यस प्रकारको छ। जस्तो सेतो वस्त्रमा अलिकति मात्रै केही चिज लगाइदिने हो भने त्यहाँ टाटो बस्छ, फोहोर हुन्छ। त्यो निर्मल चित्त भएका व्यक्ति भनेका सेतो वस्त्र जस्ता कुसङ्गी व्यक्तिहरूका साथमा, विषयासङ्गी व्यक्तिहरूका साथमा यो सङ्गत हुनु भनेको आफ्नो त्यो सेतोपनमा धब्बा लगाउनु जस्तो। आज त्यही नै भइरहेको छ। बडे बडे योगीहरू जो योगका उच्चतम कक्षामा पुगेका छन्, उनीहरू पनि यस्ता दुष्ट व्यक्तिहरूका साथमा सङ्गत गर्नाले नै पतित भइरहेका छन्, योगभ्रष्ट बनेका छन्। सामान्य मन्दगति व्यक्तिको त के कुरा गरौँ र, आज म यस्तो तपस्वी व्यक्ति, त्यागी विरक्त व्यक्ति, म पनि यसरी फसेँ संसारमा भने सामान्य मनुष्यले त कसरी आफूलाई सुरक्षित राख्ला र? धिक्कार छ मलाई, अब मैले छोडिदिनुपर्छ यिनीहरूको सङ्गत। सङ्ग्रह जो छ त्यो एउटा ग्राह जस्तो हो। संसार समुद्रमा जब व्यक्तिले धेरै सङ्ग्रह गर्दछ नि, भेला गर्छ, हो त्यसैद्वारा जगडिएको हुन्छ व्यक्ति। जे सङ्ग्रह गर्छ त्यसैको सुरक्षाका लागि चिन्ता गरिरहन्छ, चिन्ता गरिरहन्छ, त्यहाँबाट अगाडि उठ्नै सक्दैन। यही परिग्रहरूपी ग्रहले मेरो बुद्धिलाई समाइसकेको छ। अब मैले अवश्य पनि कुनै त्यस्तो उपाय गर्नुपर्छ। यी सम्पूर्ण दोषबाट मुक्त भएर आफ्ना यी कुटुम्बहरू, शरीर सम्बन्धीहरू जसलाई मैले जोडेको छु यी सबैको फन्दाबाट मैले छुटेर गएर भगवान नारायणको भर पर्नुपर्नेछ। सर्वस्य धातारमचिन्त्य रूपम अणोरणीयां समति प्रमाणं सीतासितं चेश्वरमीश्वराणाम आराधयिष्ये तपसैव विष्णुम्। भगवानको आराधना, भगवत प्रपत्ति, योभन्दा ठुलो मोक्षका लागि कुनै उपाय छँदै नै छैन। भगवान सबैका रक्षक हुनुहुन्छ, जसको स्वरूप अचिन्त्य छ। भगवान अणुभन्दा पनि अणु हुनुहुन्छ। यो अणुस्वरूप जीवात्माका पनि भित्र रहने त्यस्ता भगवान वैवक्षण छ। भगवान सबै प्रकारका प्रकृतिका दोषबाट रहित हुनुहुन्छ। ईश्वर भनिएका बडे बडे देवताहरूका पनि ईश्वर भगवान विष्णु हुनुहुन्छ। त्यस्ता परमात्माको आराधना गर्नेछु तपस्याद्वारा, यसैबाट मेरो मोक्षको द्वार खुल्नेछ। भगवान तेजोमय हुनुहुन्छ, जगतमय हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ। भगवानमा कुनै प्रकारका दोषहरू छैनन्। त्यस्ता परमात्मामा अब मैले आफ्नो शुद्ध भएको चित्त लगाएर अन्त्यलाई सफल बनाउनु पर्नेछ। फेरि मैले जन्म लिनु छैन, संसारमा फस्न छैन। विषय भोग्दा भोग्दा यस प्रकारको वैराग्य आयो ऋषि सौभरीलाई। भगवान अमल हुनुहुन्छ। त्यस्ता परिशुद्ध भगवानलाई अमलात्माद्वारा नै व्यक्तिले प्राप्त गर्न सक्दछ। जसको चित्त दोषले रहित छ त्यस्ताकै चित्तले भगवानलाई सम्झन सक्ने हो, जो आदि मध्य र अन्त्य शून्य हुनुहुन्छ, गुरुजनहरूका पनि गुरु हुनुहुन्छ। त्यस्ता भगवान विष्णुकै शरणमा म पर्दछु भनेर आफ्नो आत्माको भार भगवानलाई समर्पण गर्दै हुनुहुन्छ। समस्त भूताद अमलाद अनन्तात् सर्वेश्वराद अन्यदनादि मध्यात् यस्मान्न किञ्चित्तमहं गुरूणां परम गुरुं संश्रयमेमि विष्णुम्। सबैलाई आश्रय दिनेवाला, जीवात्माका एकमात्र रक्षक सर्वान्तर्यामी भगवान विष्णुकै शरणमा पर्नेछु विचार गरेर आफ्नो अवस्था पनि ढल्कँदै गएको जानेर वानप्रस्थ आश्रममा प्रवेश गर्ने इच्छा गर्नुभयो। वानप्रस्थीहरूले जे जे गर्नुपर्थ्यो वनमा बसेर आफ्ना पत्नीहरूका साथमा रहँदा रहँदै पनि ब्रह्मचर्यको अभ्यास गर्ने, सूर्यपक्व त्यस्ता फलहरू ग्रहण गर्ने, कन्दमूल यी आदि गरेका आहारहरूको सङ्ग्रह गरेर यज्ञ गरेर भगवत कथा रसपान गर्दै सुनाउँदै सुन्दै तपोमय जीवन बिताउने यस्तो इच्छा गर्नुहुन्छ। 50 ओडीसँग सोध्नुभयो, तिमीहरू पनि मसँग जान्छौ? संसारको भोगको कोही सीमा छैन, जति चाहन्छ व्यक्तिले त्यति पायो, अरू ज्यादा इच्छा गर्छ। हे देवी हो, तिमीहरू पनि भगवानलाई आफ्ना इष्ट मान्छौ, लक्ष्य मान्छौ भने आओ मसँगै जाउँ। सबैले नै अनुमोदन गर्दछन्। सौभरी ऋषिका साथ 50 ओडी यी पत्नीहरू पनि गएका छन् वनमा। भगवान अच्युतमा प्रगाढ प्रीति छ यिनीहरूको पनि। यज्ञद्वारा आराधना गरिरहनु भएको छ। हुँदा हुँदै अब अवस्था अन्तिम अन्तिम हुन लागेको छ। नित्य अग्निहोत्र गर्नुहुन्थ्यो, त्यो अग्नि पनि आफूमै अब आहित गरेर सन्यास आश्रमलाई सुरु गर्नुभएको छ सौभरी ऋषिले। अब त पत्नीहरूको कोही परवाह छैन, उनीहरू पनि भगवानका उपासनामा मस्त रहेका छन्। चलिरहेको छ भगवत चिन्तन, यहाँबाट वहाँ, वहाँबाट वहाँ विकार रहित भएर भ्रमण गरिरहनु भएको छ। इन्द्रियका सुखमा कति पनि रमाउनु भएको छैन सौभरी ऋषि। सबैलाई सम्झाउनु भएको छ उहाँले पत्नीहरूलाई, भगवान नै सबैका उपकारक हुनुहुन्छ, जीवले प्राप्त गर्नुपर्ने भगवान नारायण मात्र हुनुहुन्छ, त्यसका निमित्तै यो मनुष्य जन्म हो। तिमीहरूले यही लक्ष्यलाई अब पछ्याइरहनु पर्नेछ, यसरी सम्झाउनु भएको छ। उनीहरू लागिरहेका छन्। समय बित्दै गयो, प्रारब्ध वशात मिलेको यो शरीर ढलेको छ। सौभरी ऋषिले भगवत धामलाई प्राप्त गर्नुभयो, श्री वैकुण्ठको यात्रा गर्नुहुन्छ।
पराशर महर्षिले बताउनुभयो, मैत्रेय, तपाईलाई मान्धाताकी छोरीहरूका सम्बन्धलाई लिएर यो वंश विस्तार गरेँ। यसमा आउनुभयो सौभरी ऋषि, मान्धाताका ज्वाइँ बनेर यस्ता ज्ञानी हुनुभयो। यी कन्याका कोखबाट जन्मिएका यी बालकहरूका पनि खुब वंशहरू बढेर गएका छन्। यस्ता महात्मा तपस्वी सौभरी ऋषि, उहाँका वंशले सारा पृथ्वी ढाकिन लागेको छ। शूरवीर बनेका छन्, धर्मात्मा बनेका छन्। सौभरी ऋषिको चरित्रको महात्म्यलाई यहाँनिर बताइरहनु भएको छ। भन्नुभयो, यश्चैतत् सौभरी चरितम अनुस्मरति पठति पाठयति शृणोति श्रावयति धरति अवधारयति लिखति लेखयति शिक्षयति अध्यापयति उपदिशति वा तस्य षट् जन्मानि दुस्सन्ततिः असद्धर्मः वाङ्मनसयोः असन्मार्गाचरणम् अशेष हेतुषु वा ममत्वं न भवति। ऋषि सौभरीको यो पावन चरित्र सुनेको छ भने अथवा स्मरण गरेको छ भने अथवा कसैले पढेको छ अथवा कसैलाई पढाएको छ, कसैले सुन्छ, कसैले सुनाउँदैछ, कसैले यो चरित्रलाई धारण गरेको छ, कसैले गराइरहेको छ, कसैले सौभरी चरित्रलाई लेखेको छ, कसैद्वारा लेखाएको छ, अभ्यास गरेको छ, अरूलाई अभ्यास गराएको छ, उपदेश गरेको छ भने उसका 6 जन्मसम्म कहिले दुस्सन्ततिहरू जन्मदैनन्। 6औं जन्मसम्म पनि सन्तानहरू एकदमै सत्सन्तति भएर रहन्छन्। कोही अधर्मी बन्दैनन्, कोही खराब वाणी बोल्ने बन्दैनन्, अनि मनद्वारा पनि कुमार्गलाई चिताउनेवाला बन्दैनन्। कहिले पनि त्यस्ता व्यक्तिको दुर्दशा हुँदैन। सन्तानहरू पनि खुब बढेर जानेछन्, धर्मात्मा बनेर जानेछन्। सौभरी चरित्र जसले श्रवण गरेका छन् भने यी असत पदार्थहरू, अनात्म वस्तु जसलाई सम्पत्ति भनेर बताइएको छ, जसको सङ्ग्रहका निमित्त व्यक्ति हुरुक्क गरिरहेको छ, यसमा ममता पनि घट्दै घट्दै जान्छ र भगवान नै मेरा हुनुहुन्छ, म भगवानको हुँ भन्ने यो बुद्धि बढेर जान्छ। यो बुद्धिद्वारा नै उसको उद्धार हुन्छ, मोक्ष हुन्छ। यस प्रकारले सौभरी चरित्र श्रवणको महात्म्यलाई पनि बताउनुभयो। अति सुन्दर प्रसङ्गहरू चलिरहेका छन्, राजवंशको वर्णन चलि नै रहेको छ, परन्तु आज निर्धारित समय सकिसकेको छ। अब अगाडिका प्रसङ्गहरू सुन्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका चरणमा कथालाई समर्पण गर्दै वाणीलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल